जुन 21वटा कुरा छन् ती अत्यन्त महत्त्वपूर्ण छन्। वास्तुले हाम्रो जीवनलाई कस्तो प्रभाव पार्छ, घर, घडेरी, जग्गा, जमिन, घोडा, कार, बाइक, धन सम्पत्ति, कुल पितृको कृपा, महालक्ष्मी, महासरस्वती, महाकाली, ब्रह्मा, विष्णु, महेश्वर, सम्पूर्ण तपाईँका इष्टदेव, कुलदेव आदिको कृपा कसले कसरी प्राप्त गर्छ, व्यक्ति रोगी हुन्छ, बिरामी हुन्छ, सुखी हुन्छ, दुखी हुन्छ, वास्तुले हाम्रो जीवन, हाम्रो शरीर अङ्गलाई कतिको इफेक्टहरू, कतिको प्रभाव पार्छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। एकदमै भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म हेरेर साथ दिन पनि अनुरोध गर्दछु। सबैको जय होस्। वास्तुशास्त्र अनुसार एक प्राचीन वैज्ञानिक जीवनको शैली हो र वास्तुको शब्द भन्न साथ वास्तु धातुबाट लिएको हो र जसको अर्थ वास गर्नु भन्ने वास्तु हुन्छ र घर निर्माणमा विद्या होइन, घर बनाउनका लागि गरिने कला। वास्तुको बारेमा प्राचीन ग्रन्थ अर्थवेद चर्चा गरिएको पाइन्छ। वास्तु भनेको मनुष्य र देवताको निवास स्थान हो। वास्तुशास्त्रमा ज्योतिषशास्त्रको एक अभिन्न अङ्ग हो। सृष्टि निर्माणको पञ्चतत्व अग्नि, आकाश, वायु, जल, पृथ्वी भएको हो र आकाशको तत्व प्रधान हो र आकाश तत्वबाट वायु तत्वबाट, वायु तत्वबाट अग्नि तत्व, अग्नि तत्वबाट जल तत्व र जल तत्वबाट पृथ्वीको उत्पत्ति भएको हो। यिनै पाँच तत्वको संरक्षणबाट नै सृष्टिको निर्माण भएको भनेर वास्तुशास्त्रमा बताइएको छ है। शरीरमा यिनै पञ्चतत्वको मिश्रणका भएको पाइन्छ र पृथ्वीमा रहने मानिसहरूलाई पञ्चतत्वसँग समावेश गर्नुपर्छ र त्यसैले कुनै पनि निर्माण कार्य प्रारम्भ गर्नुभयो भने यिनै पञ्चतत्वहरूलाई मिलाएर निर्माण कार्य गर्नु शुभ मानिन्छ। वास्तुशास्त्रमा यिनै पञ्चतत्व तथा विशेष गरेर दिशाहरू आधारित रहेको छ र पूर्व उत्तर दिशामा हल्का हुन्छ भने दक्षिण पश्चिम दिशामा भारी हुन्छ है। यता हेर्नुहोस् है, यसले के भन्छ भने वास्तु दिशामा कुनै पनि घर बनाउँदा, घडेरी लिँदा या तपाईँ घरमा प्रवेश गर्ने व्यक्तिहरू पूर्व दिशा र उत्तर दिशामा हल्का हुन्छ र दक्षिण दिशा र पश्चिम दिशामा भारी हुन्छ। जमिनको ढाल एवं निर्माण उत्तर पूर्वतिर अलिकति तल हुनुपर्छ र दक्षिण दिशा र पश्चिम दिशातिर अलिकति निचो हुनुपर्छ, उच्च हुनुपर्छ। पूर्व र उत्तर निचो हुनु पर्यो, तल हुनु पर्यो। पूर्व र तपाईँको उत्तर, दक्षिण र पश्चिम चाहिँ उच्च हुनुपर्छ, आवश्यकता छ। घरको उत्तर पूर्वमा पानी ट्याङ्की या कुवा बनाउनु पर्छ वास्तुशास्त्रले भन्छ। तपाईँको पिउने पानी ट्याङ्कीहरू, सेफ्टी ट्याङ्की दक्षिण दिशातिर हुनुपर्छ है। वास्तुले मिठो वातावरणलाई अझ मिठो बनाइदिन्छ, तर आजभोलि वास्तुको प्रभाव प्रतिदिन बढ्दै गएको पाइन्छ। वास्तुको वर्तमान प्रचलन केवल मानिसहरूको आभावेशबाट मात्र केन्द्रित रहन्छ पाइन्छ, तर वास्तुशास्त्रको अध्ययन केवल एक मात्र क्षेत्रमा समेट्ने होइन कि घर, भवन, अफिस, औषधि पसल, कल कारखाना, विभिन्न होटल, रेस्टुरेन्ट, विभिन्न क्षेत्रमा सार्वजनिक स्थानमा पनि मन्दिर, पार्टी, पौवामा बनाउनका लागि निम्न अनुसार कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ भनेर बताइएको छ। हरेक कुराहरूमा अब 21वटा कुराहरू महत्त्वपूर्ण छन्, त्यो मैले तपाईँलाई जानकारी दिँदैछु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। इन्सान पूर्व र यसै गरी आग्नेय र उत्तर, दक्षिण र व्यय र पश्चिम र यसमा हामीले विशेष गरेर चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामीले महत्त्वपूर्ण कुरा एक नम्बरमा के छ भन्दा भूमिका छनौट गर्दा, घडेरी छनौट गर्दा, घडेरी लिँदा, घर लिँदा त्यसको आकारमा हामीले ध्यान दिनुपर्छ। एक नम्बरमा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो कि चारपाटे र समकोण भएको घडेरी नै घर बनाउँदा उपयुक्त मानिन्छ र राम्रो मानिन्छ भनेर बताइएको छ है। त्रिकोण भएको घर या जग्गा घर बनाउनका लागि उत्तम मानिँदैन। त्रिकोण भएको घर बनाउन घडेरी उत्तम मानिँदैन, यो जग्गा अशुभ मानिन्छ। दैवीतिर ठुलो भएको छ र बिचमा जग्गा सानो छ, दुवैतिर जग्गा ठुलो छ तर बिचमा सानो जग्गा छ भने त्यो घडेरी निकै अशुभ मानिन्छ, त्यसलाई शुभ मानिँदैन। त्यस्तो जग्गामा घर बनायो भने कहिल्यै पनि व्यक्तिको प्रगति हुँदैन, उन्नति हुँदैन, सुख मिल्दैन र अनेक प्रकारका बाधाहरू सहनुपर्छ भनेर बताइएको छ। यदि अर्को कुरा तपाईँको लागि यसमा घर बनाउँदा पाँचौँ नम्बरमा चारै दिशामा ठाउँ खुल्ला राख्नुपर्छ भनेर शास्त्रले बताउँछ भने पूजा कोठामा इन्सान कोणा बनाउनु, इन्सान कोणमा पूजा कोठा बनाउनु अत्यन्त उत्तम मानिन्छ। पूर्व र उत्तरको दिशामा पूजा कोठा बनायो भने धेरै राम्रो मानिन्छ। भान्सा कोठा सधैँ आग्नेय कोणमा बनाउनु पर्छ र राम्रो मानिन्छ। पश्चिम दिशाको लागि तुलनात्मक रूपमा पूर्व दिशाभन्दा बढी, तपाईँको पश्चिम दिशाको तुलनामा पूर्व दिशा अलिकति बढी ठाउँहरू खाली हुनुपर्छ, शुभ मानिन्छ। छतमा पानी ट्याङ्की दक्षिण या पश्चिम दिशामा राख्नुपर्छ।
छतमा राख्दाखेरि तलको पानी ट्याङ्की उत्तरमा राख्नु पर्यो, माथि छतको ट्याङ्की पानी दक्षिण या पश्चिम दिशामा राख्नुपर्छ भनेर 9 नम्बरमा बताइएको छ। सबै झ्यालहरू र ढोकाहरू एउटै आकारका राख्नु शुभ मानिन्छ, कोही एकदमै ठुला कोही साना राख्नु अशुभ मानिन्छ। त्यस कारणले गर्दा सबै ढोका एकदमै तपाईँको लागि एक आकारको, एउटै तरहको, एउटै लेभलको राख्यो भने घरमा शुभ मानिन्छ। इन्सान उत्तर र व्यय दिशामा बढी वजन भएका सामानहरू राख्न शुभ मानिन्छ। जस्तै उत्तर, इन्सान, व्यय दिशामा बढी वजन नभएका सामानहरू, हल्का सामान राख्नुपर्छ। दक्षिण र पश्चिममा अलिकति भारी सामान राख्नुपर्छ भनेर शास्त्रले बताएको छ। उत्तर दक्षिण दिशाको तपाईँको लागि हामीले घरको भवनको मुख्य द्वार सम्भव भएसम्ममा एउटा मात्र राख्नुपर्छ र उत्तम मानिन्छ भने त्यसमा शुभ माङ्गलिक चिन्हहरू अझ शुभ मानिन्छ भनेर बताइएको छ। कोही स्वस्तिक चिन्हहरू, ओमको चिन्हहरू, गणेश या सरस्वतीको चिन्हहरू राखिदियो भने राम्रो हुन्छ। र यसै गरी अर्को कुरामा उत्तर दक्षिण दिशाको तुलनामा पूर्व र पश्चिम दिशा जमिनको लम्बाइ धेरै हुनु उत्तम मानिन्छ भनेर बताइएको छ। वास्तु पूजन नगरिकन नयाँ घरमा कहिले पनि प्रवेश नगर्नु, विभिन्न प्रकारको कष्ट, रोग, धनहानि, बाधा, अवरोध, सङ्कटहरू भोग गर्नुपर्छ। देवालयमा चार दिशामा ढोका राख्नु शुभ मानिन्छ भने घरमा एक ठाउँमा मात्रै ढोका राख्नु शुभ मानिन्छ। पानीको निकास पूर्व या व्ययमा, इन्सान या तपाईँको उत्तर दिशामा राख्नु शुभ मानिन्छ। र यसै गरी तपाईँको घर या सिँढीको ढोका, घरमा सिँढीको ढोका पूर्व या दक्षिण दिशामा राख्नु राम्रो मानिन्छ। वास्तुशास्त्र अनुसार घरमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्ममा कुनै प्रकारको रुखको छाया पर्यो भने त्यसलाई शुभ मानिँदैन, अशुभ मानिन्छ भनेर रुखको छाया पर्ने घर शुभ मानिँदैन भनेर भनेको छ। 9 बजेदेखि 3 बजेसम्म यदि घरमा कुनै रुखको छायाहरू पर्छ भने त्यो निकै नेगेटिभ एनर्जीहरूको प्राप्ति हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। त्यस कारणले यो कुरामा विचार गर्नुपर्छ। अतिथिको कक्षहरू उत्तर पश्चिम दिशामा बनाउनु पर्छ, पाहुना कोठाहरू र नयाँ घर नयाँ कोठाहरूको काठहरूको प्रयोग गर्नुपर्छ, पुराना काठहरू प्रयोग गर्नु हुँदैन, उत्तम मानिन्छ। यदि पुराना काठहरू प्रयोग ल्याइएमा राम्रो हुँदैन। र टिभी, रेडियो लगायत सामग्री नैऋत्य कोणमा उपयुक्त हुन्छन्, राम्रो हुन्छ भनेर बताइएको छ यो शास्त्र सहित अनुसारको। राधेश्याम, हर हर महादेव, जय शम्भु। हामीले आज विशेष गरेर मैले तपाईँलाई यो वास्तुशास्त्र सम्बन्धका केही कुराहरू पनि बताएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म फेरि अर्को भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।